हाम्रो यति धेरै छ, यता पनि छ, यी कति छ कति बारी त लास्टै झ्याउ छ। यहाँ चाहिँ छेबकहरू रोप्नु भयो होला सायद। हाम्रो कटहर छ यहाँ, कति ठुलो ठुलो छ क्या फलेको छ कटहर त। यसपालि त खाने हो, आउनुपर्छ खानलाई। यसपालि त यता अलिक फलेर नै रहेछ होइन, छ कटहर त। हो त, ए यहाँ खनेको रहेछ कि अरूले त, हामी भएर यहाँ खनेको रहेछ अरूले, यता हामी तिनजना चाहिँ तलतिर, केही भएन। आँप त फलेको रहेछ कि यहाँ त दामी, तर देख्नु भएको छ। यता पनि छ हाम्रो ठुलो आँप छ, यो बोट ठुलो आँप, बोटको ठुलो आँप माथि माथि फलाएको फलाँदा तर देखिँदैन, किनभने अलि मेरो मोबाइल फेरि सस्तो खालको मोबाइल हो क्या, त्यही भएर अलि आइफोन होइन ठुलो ठुलो भयो त देखिन्थ्यो होला पनि। अब सानो भुइँकटहर छ यहाँ, हाम्रो गाउँतिर भुइँकटहर पनि पाइन्छ। ए शतक त यहाँ त कति झरेछ कति। मकै पनि यता ठुलो ठुलो भइसकेको छ। अब यो चाहिँ खानलाई रेडी छ होइन, अब यसलाई एकछिनमा खान पाइन्छ। अब एक दुई हप्तातिर यो सायद रेडी हुन्छ होला जस्तो लाग्छ। हाम्रो घर चाहिँ उता माथितिर हो। कहिलेकाहीँ यस्तो भ्लग बनाएर हालौँ भनेर मात्रै भिडियो बनाएको। तपाईँहरूलाई मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला, पर्दैन भने पनि अब ठिकै छैन, अब म के भन्न सक्छु र, आफ्नो हेराइ हुन्छ। अब हामी त अलि राम्रो बनाउन पनि सकिँदैन, किनभने अब त्यति राम्रोसँग उस पनि छैन हाम्रोमा, त्यही भएर होला। यता पनि छ हाम्रो त जति पनि मकैहरू त। यहाँ चाहिँ हामीले चाहिँ धान रोप्नको लागि बिउ राखेको, यति राम्रो चाहिँ उम्रेछ। जे होस् यसपालि धान चाहिँ दामी हुन्छ जस्तो छ है हाम्रो, यस्तो दामी छ। तपाईँहरू राख्नुभयो कि नै बिउ? हामी त राख्यौँ यता त। अब कता कता त रोपिसक्नु पनि भएछ होला, कता कता काट्ने बेला भयो होला। हामीतिर चाहिँ बर्खामा मात्र लगाइन्छ, त्यही भएर एकचोटि मात्र हामीतिर लाउने फेरि, त्यही भएर बिउ भर्खर उम्रेछ, अब लाउने हो। पुरै लाम बाटै छैन जान पनि। यहाँबाट छिरिन्छु कि म त। हैत्तेरिका। हाम्रो घर आइपुग्यो यता, हाम्रो घरमाथि। यहाँको लाङ दिता राम्रो लाङ। हाम्रो घर यस्तो दामी छ कि हाम्रो घर भन्नुपर्छ होइन, घर त दामी नै हुन्छ।